आफू राष्ट्रवादी र नेताहरूले काम नगरेको हुनाले कांग्रेस नेतालाई खुकुरी हानेको आक्रमणकारीको बयान। ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने धम्कीपछि जनजाति महासंघमा विवाद। धरानमा मतभेदको चेतावनी। कांग्रेस नेता यादवमाथि खुकुरी प्रहारपछि नेविसंघ आन्दोलित। गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन। लुम्बिनीमा सडक निर्माण एक महिनामा सक्न उपाध्यक्ष लामाको निर्देशन। कान्ति बाल अस्पतालमा बालिका निधन प्रकरणमा दोषीमाथि कारबाही नगरे आन्दोलन गर्ने अनि राजको चेतावनी। असोज 1 गतेदेखि फोहोर रोक्ने बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितको चेतावनी। प्रचण्डले व्यक्तिलाई मारेको र गल्ती गरेको भनेर घर घरमा माफी नमागेसम्म आफू माओवादीमा नजाने वामदेव गौतमको भनाई। गस्ती अभ्यासका लागि नेपाली सेना बेलायततर्फ, अमेरिकी सेनाको टोडुकी काठमाडौँ आउँदै। सुदूरपश्चिमको राजधानी बारेमा मुख्यमन्त्रीको विवादास्पद भनाई। गोदावरीको विकल्पमा छलफल गर्ने। अभिनेता शाहरुख ताम्राकारको निधन बारेमा निष्पक्ष छानबिनको माग गर्दै कलाकारहरूले ज्ञानेश्वरमा शनिबार प्रदर्शन गर्ने। भुटान पिपुल्स पार्टीका अध्यक्ष पौडेलद्वारा जीवन रक्षाको अपील। तरुण दलले भन्यो, प्रभावशाली नेतामाथि आक्रमण भयो, चुप लागेर हामी बसिँदैन। नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। अब हाई टाइम भइसक्यो, क्रिकेट पूर्वाधारमा लगानी आवश्यकता रहेको कप्तान रोहित कुमार पौडेलको भनाई। सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूलाई हटाउन लागि परेको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको दावी। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि रिपोर्टर्स क्लबबाट बाहिरिने क्रममा सांघातिक आक्रमण। सार्वजनिक विधामा सरकारी गाडी दुरुपयोग गरेको भन्दै राष्ट्रिय युवा संघको विरोध। एकैपटक 51वटा विद्युत चार्जिङ स्टेशन सञ्चालनमा। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन। गुरुङ समुदायको चित्रण बारेमा जिफानले लेख्यो एक भागवत गीताका निर्मातालाई पत्र। श्रीलंकाबाट फर्केका रवि लामिछानेले भने रंगशाला बनाउनै नसकिने कुरो चाहिँ होइन। जनकपुरमा 100 भन्दा बढी पसल बन्द, बैंकले लिलामी गर्दा सकार्ने पनि भेटिँदैनन्। र एसिया कप खेलेर फर्केको क्रिकेट टिमको भव्य स्वागत। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 21 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई आक्रमण गर्ने 47 वर्षका श्यामबहादुर सापकोटाले कार्यक्रममा सहभागी हुनु पूर्व नै खुकुरी बोकेर आएको भेटिएको छ। बुधबार काठमाडौँ महानगरपालिका 28 स्थित भिरकुटी मण्डपमा आयोजित साक्षात्कार कार्यक्रम सकिएपछि सापकोटाले यादवलाई खुकुरी प्रहार गरेका थिए। यादवको टाउको पछाडि चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा सहभागी हुन आउँदा नै सापकोटाले झोलामा खुकुरी लिएर आएको भेटिएको छ। आफूलाई नागरिक अभियन्ता बताउने नुवाकोट विदुर सात घर भएका सापकोटाले योजनाबद्ध रूपमा नै खुकुरी बोकेर आएको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतको भनाइरहेको छ। यादवलाई उपचारका लागि ट्रमा सेन्टरमा भर्ना गरिएको छ। प्रहरीवित सिंहदरबारमा राखिएका सापकोटाले प्रहरीसँगको बयानमा भनेका छन्, म राष्ट्रवादी हुँ, नेताहरूले काम नगरेको हुनाले रिसमा खुकुरी हाने। आरोपित सापकोटा पूर्व राजाको समर्थक रहेको भन्ने थाहा भएको छ। आदिवासी जनजातिको छाता संस्था नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष समेतले हस्ताक्षर गरेको लोकतन्त्र विरोधी अभियन्तावादी वक्तव्यका कारण आदिवासीहरूमै विभाजन आएको छ। महासंघ सबै राजनैतिक दलमा आबद्ध आदिवासी जनजातिहरूको छाता संगठन हो र यसलाई राज्यले समेत मान्यता दिएको छ। तर सोही संस्थाका अध्यक्ष ग्याल्जी शेर्पाले एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेबे धरान गएमा जे पनि हुन सक्ने चेतावनीयुक्त वक्तव्य दिएपछि खैलाबैला मचिएको हो। महासंघ सहित यसका घटक संस्था किराँती, याक्थुङ, चुम्लुङ, किराँत राई र याओखा शेर्पा संघ र पहिचानवादी सहितको प्रदेश नम्बर नामाङ्कन अभियान समितिको तर्फबाट भदौ 18 गते जारी विज्ञप्तिमा एमाले अध्यक्ष ओली र युवा संघ अध्यक्ष थेबेले माफी नमागेमा जे पनि हुन सक्ने चेतावनी दिएको छ। नौ बुँदे वक्तव्य सहितको छैटौं बुँदामा आन्दोलनरत पक्षलाई चिढाउने शब्द प्रयोग गर्ने केपी ओली र उनको निर्देशनमा आउने क्षितिज थेबेको माफी नमागी हिँडेमा उत्पन्न हुन सक्ने परिणामको जिम्मेवार स्वयं हुनेछ भनेर भनिएको छ।
थेबे अहिले चीन भ्रमणमा छन्। उनी युवा संघको भदौ 23 र 24 गते हुने धरानमा हुने प्रथम अधिवेशनमा आएका प्रतिरोध गर्ने चेतावनी समेत विज्ञप्तिमा छ। विज्ञप्तिमा एमाले बाहेक अन्य दलको भने विरोध गरिएको छैन। युवा संघका अधिवेशन जुम्लुङको हलमा गर्ने भनिए पनि पहिचानवादीको धम्कीपछि सो स्थानमा गर्न नदिएको भन्ने रहेको छ। युवा संघका धरान इन्चार्ज दिवस राईले अर्को स्थानमा गरिने बताएका छन्। यता आदिवासी जनजाति महासंघ लगायतका साझा जातीय संस्थाहरूको नेतृत्व गरिरहेका व्यक्ति सत्ता गठबन्धन दलमा आबद्ध भएकै कारण एमालेमाथि आक्रमण गरिएको भन्दै एमाले निकट आदिवासी जनजाति महासंघले प्रतिवाद गर्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएपछि पार्टीको भातृ संगठन नेपाल विद्यार्थी संघले आन्दोलन गरेको छ। संघले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेको छ। नेवि संघले काठमाडौँ मेन भवन स्थित नेपाल कमर्स क्याम्पसमा गृहमन्त्री श्रेष्ठको राजीनामा माग्दै प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले मसल जुलुससहित विरोध प्रदर्शन गरेका थिए। कांग्रेस महामन्त्री यादवमाथि रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बाहिरिने क्रममा खुकुरी प्रहार भएको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामाले लुम्बिनी गुरु योजना क्षेत्रको निर्माण एक महिनाभित्र सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। सम्झौता अवधिमा सन्तोषजनक काम नभए लुम्बिनी गुरु योजना क्षेत्रको निर्माणाधीन सडक, पार्किङ गेट एवं विद्युतीय पोल र स्ट्रीट लाइटको बुधबार निरीक्षण एवं अनुगमनपछि उपाध्यक्ष डाक्टर लामाले एक महिनाभित्र काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। उपाध्यक्ष लामाले विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र लुम्बिनीको निर्माणका लागि अधुरो सडकका कारण शास्ति पाइरहेकाले हेलचेक्राइ नगर्न कम्पनीलाई समेत सचेत गराइएको छ। लुम्बिनी गुरु योजना अन्तर्गत 2 वर्ष अगाडि 44 किमी ड्रेन, 13 किमी सडक कालोपत्रे, 12 किमी सडक ब्लक, 8वटा गेट र 22वटा पोल लगायतका स्ट्रीट लाइट निर्माणका लागि छुट्टा छुट्टै 4 निर्माण व्यवसायीहरूले ठेक्का सम्झौता गरी काम गरिरहेका छन्। तर सम्झौताको म्याद सकिनै लाग्दा पनि निर्माण कार्य आधा पनि हुन नसकेपछि उपाध्यक्ष डाक्टर लामा आफै फिल्डमा गएर निर्माण कार्यको अनुगमन गर्नुभएको हो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन रासुले कान्ति बाल अस्पतालमा बालिका निधन प्रकरणमा दोषीमाथि कारबाही नगरी चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। संगठनले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालमा भएको उक्त घटनाको मुख्य दोषी अस्पताल प्रशासन रहेको प्रारम्भिक घटनाक्रमले देखाएको दावी गरिएको छ। उक्त समयमा अस्पतालमा कार्यरत कर्मचारीको पहिचान गरी अविलम्ब कारबाही गर्नुपर्ने र पीडित बालिका परिवारलाई यी राज्यले क्षतिपूर्तिसहित न्याय दिनुका साथै सरकारले अस्पतालको सेवा प्रवाहमा विशेष कदम चाल्नुपर्ने संगठनका अध्यक्ष आरती लामाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, घटनाको सत्य तथ्य छानबिन गरी र यथाशीघ्र दोषीलाई कारबाही नगरिए चरणबद्ध आन्दोलनको घोषणा गर्न बाध्य हुने जानकारी गराउँछौं। अस्पताल प्रशासनको लापरवाहीले सरकारका संवेदनशील अङ्गको वास्तविकता उजागर गरिएको र अन्य राष्ट्रले पनि उक्त कुरा जनाएको छ। कान्ति बाल अस्पताल जस्तो देशकै प्रतिष्ठित स्वास्थ्य संस्थामा यस्तो लापरवाही हुनु र त्यसै कारणबाट बालिकाको ज्यान जानु वास्तवमै गम्भीर विषय हो। संविधानले समाजवादलाई हाम्रो राज्य प्रणालीको मोडल सुरक्षित गरिसकेको अवस्थामा स्वास्थ्य जस्तो अति संवेदनशील विषयप्रति खेलवाड गरिनुलाई कुनै पनि कोणबाट स्वीकार गर्न सकिँदैन, विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यकाको फोहोर थुप्रिँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावितले आउँदो असोज 1 गतेबाट फेरि फोहोर रोक्ने चेतावनी दिएका छन्। यसअगाडि पटक पटक सम्झौता भए पनि कार्यान्वयन नआएपछि सुरु नहुन्जेलसम्म अवरोध गर्ने गरी निर्णायक आन्दोलन गर्न लागेको संघर्ष समिति संयोजक श्रीराम ढुङ्गेलले जानकारी दिनुभएको छ। समितिले आफ्ना मागसहित अपिल काठमाडौँ र ललितपुर महानगरपालिका तथा भक्तपुर नगरपालिकालाई बुझाइसकेको उहाँले बताउनुभयो। समितिले प्रभावित क्षेत्रका बस्ती स्थानान्तरणको लागि र नेपाल सरकार काठमाडौँ महानगरपालिकाले 17 वर्ष अगाडि गरेको सम्झौता तत्काल कार्यान्वयन गर्नुपर्ने सहित 7वटा माग राखेको छ। गएको 18 वर्षमा भएको 25वटा सम्झौता महानगर तथा सरकारको तर्फबाट उल्लङ्घन भएकाले त्यसको कार्यान्वयन सुरु नभएसम्म नरोक्ने गरी आन्दोलन गर्न लागेको संयोजक ढुङ्गेलले जानकारी दिनुभयो।
पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताउनुभयो। उहाँले जनयुद्धकालमा राम्रा काम पनि भएका र नराम्रा काम पनि भएको भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका पीडितका घर घरमा पुगेर माफी माग्न नगएसम्म आफू माओवादी केन्द्रमा सदस्यता लिन नसक्ने स्पष्ट पार्नु भएको छ। राजनैतिक व्यक्तित्वको हत्या गर्नु मार्क्सवाद नभइकन गलती भएको उहाँको जिकिर छ। नेता गौतमले नेकपा एमाले 70 वर्ष उमेर हद नहटाएको दावी गर्नुभएको छ। उहाँले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकाले हट्नै पर्ने बताउनु भएको छ। संयुक्त अधिराज्यमा हुने क्याब्रियन गस्ती अभ्यास प्रतिस्पर्धामा सहभागी हुन 10 सदस्यीय नेपाली सेनाको टोली बेलायत प्रस्थान गरेको छ। प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा टोली बुधबार बेलायत गएको सेनाले जनाएको छ। काठमाडौँमा हुने संयुक्त अभ्यासका लागि अमेरिकी सेना भने बिहिबार नेपाल आइपुग्दैछ। नेपाली सेना र संयुक्त राज्य अमेरिका सेनाबीच नियमित हुँदै आएको संयुक्त सैन्य अभ्यासमा सहभागी हुन 12 जना अमेरिकी सैनिक नेपाल आउन लागेका हुन्। संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायताका लगायतका विषयमा अनुभव आदान प्रदान हुनेछ। भदौ 24 देखि असोज 12 गतेसम्म हुने 40औं संस्करणको सैन्य अभ्यासमा नेपाली सेनाको 30 र अमेरिकी सेनाको 12 जना गरी 42 जनाको सहभागिता रहने सेनाले जनाएको छ। बन्दोबस्तीका सामग्री सहितको अमेरिकी सैनिक टुडकी बोकेको अमेरिकी वायु सेनाको विमान बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने छ भने शुक्रबार स्वदेश फर्कनेछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशको राजधानी र नामाकरणको विकल्प छलफल गर्ने बताउनु भएको छ। डडेलधुरा बहुमुखी क्याम्पसको 28औं वार्षिकोत्सव कार्यक्रमका लागि डडेलधुरा पुगेका मुख्यमन्त्री शाहले सो कुरा बताउनु भएको छ। अहिलेका लागि प्रदेशको राजधानी कैलालीको गोदावरी नगरपालिका क्षेत्र तोकिएको छ। उक्त क्षेत्रमा वनको विवाद भएकाले पनि संरचना निर्माण गर्न सकिएको छैन। प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, राजधानीको विषयमा सर्वपक्षीय छलफल र संघर्ष सरकारसँग परामर्श गर्नुपर्ने आवश्यकता रहेको बताउँदै शाहले अबको केही समयमा नै सुदूरपश्चिम प्रदेशले स्थायी राजधानी पाउने दावी गर्नुभयो। मुख्यमन्त्री शाहले आवश्यक भएमा प्रदेशको नाम परिवर्तन गर्न पनि सकिने विषयमा काम भइरहेको बताउनुभयो। उहाँले थप्नुभयो, तर यसबारे अहिले नै प्रदेश सभामा कुरा उठेको छैन। दिवंगत अभिनेता शाहरुख ताम्राकारको निधन प्रकरणमा निष्पक्ष अनुसन्धान गर्नुपर्ने भन्दै कलाकारहरूले शनिबार ज्ञानेश्वरमा प्रदर्शन गर्ने भएका छन्। जस्टिस फर शाहरुख नारासहित उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ सहित शाहरुखका आफन्तले प्रदर्शनको आह्वान गरेका हुन्। तर सृष्टि चाहिँ भेनिस फिल्म फेस्टिभलमा प्रिमियर हुन लागेकाले फिल्म रेड सुटकेसका लागि युरोप पुगेकी छन्। अहिले लन्डनमा रहेकी उनले त्यहाँबाट फेसबुक मार्फत प्रदर्शनको लागि आह्वान गरेकी हुन्। शाहरुखले न्याय पाउनुपर्ने, न्यायका लागि एक हुनुपर्ने, निधनको कारण सार्वजनिक हुनुपर्ने, घटना पारदर्शी हुनुपर्ने मागसहित प्रदर्शनका लागि लागिएको वक्तव्यमा जारी छ। प्रदर्शनकारीहरूले प्रदर्शन शान्तिपूर्ण हुने जनाएका छन्। सोमबार बेलुका शाहरुखकी आमा रुक्मिणीले फेसबुक मार्फत छोराको निधन प्रकरण निष्पक्ष छानबिन हुनुपर्ने र यथार्थ बाहिर आउनुपर्ने बताएकी थिइन्। शाहरुखको फोन डिटेललाई पनि बाहिर ल्याउन उनले प्रहरी प्रशासनलाई अनुरोध गरेकी थिइन्। शाहरुखको निधन प्रकरणको झण्डै 1.5 महिनापछि हालै बाबुको तथा अभिनेता शाहरुख ताम्राकारको पनि निधन भएको थियो। शाहरुखको मृत्यु यथार्थ सार्वजनिक गर्नुपर्ने माग राख्दै चलचित्र कलाकार संघ पनि प्रहरी सामु निवेदन दिइसकेको छ। अध्यक्ष मोहन निरौलाले यसबारेमा आफूहरूले प्रहरीलाई अनुसन्धानको लागि दबाब दिइराखेको बताएका छन्। भुटान पिपुल पार्टीका अध्यक्ष एवं शरणार्थी नेता बलराम पौडेलले जीवन सुरक्षाको अपील गर्दै झापा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। उनले गत साता अपरिचित मोबाइल नम्बरबाट कल गरी आफूलाई धम्काएको उल्लेख गरेका छन्। International Welfare and Support Foundation नामक सामाजिक संस्थाका अध्यक्ष दिल्ली अधिकारीले भुटानीहरूको विषयमा तथ्यहीन विचार प्रवाह गरेको भन्दै आफूले जारी गरेको विज्ञप्ति प्रत्यङ्कित गर्दै धम्की आएको उल्लेख गरेका छन्। अधिकारी अध्यक्ष रहेको संस्थामा केही समय अगाडि मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स नामक कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रमको समापनका क्रममा अध्यक्ष अधिकारीले दिएको मन्तव्यमा तथ्यहीन कुरा भएको पौडेलको दावी छ। मलाई धम्की दिने र धम्की दिन लगाउने अमेरिकी नागरिक हुन्। उनीहरूमाथि कानून बमोजिम कारबाहीको माग गर्छु, अध्यक्ष पौडेलले भनेका छन्। स्वदेश फिर्ताका लागि लडिरहेको र हालसम्म उत्पीडनमा परेको ममाथि यसरी मानसिक यातना भएकोमा म लगायत परिवार सदस्यको असुरक्षाको महसुस गरेका छौं।
मलाई हुन सक्ने भौतिक आक्रमण तथा मानसिक यातनाबाट मुक्ति दिलाउनका लागि म नेपाल सरकारसँग जोरदार माग गर्छु, उक्त कुरा उल्लेख छ। नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दलले पार्टीका सहमहामन्त्री महेन्द्र यादव माथि भएको आक्रमणबारे गृहमन्त्रीको ध्यानकर्षण गराएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति जारी गर्दै हरेक समय कांग्रेसको प्रभावशाली नेतामाथि आक्रमण हुने गरेको भन्दै यस्तो मनस्थितिको विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको गम्भीर ध्यानकर्षण गराएका हुन्। यादवमाथि दिउँसै गुण्डागर्दी शैलीमा खुकुरी प्रहार भएको थियो। प्रहरी प्रशासन मूर्खदर्शक बनी भएको घटना सामान्य नभएको गुरुङको भनाइ छ। दोषी नै नभएको व्यक्तिलाई पक्राउ गर्नु अगाडि सर्ने नेपाल प्रहरी दिउँसै हात हतियारसहित हिन्डुल गर्ने व्यक्ति चिन्न नसक्ने यस्तो कार्यको अब नेपाल तरुण दल चुप लागेर बस्न सक्दैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। तरुण दलको संयमिततामाथि नै केही व्यक्ति संस्था लाग्यो भने राष्ट्रमा आँधीबेरी आउने भन्दै परिस्थितिको जिम्मेवार गृहमन्त्रीले लिनुपर्ने अध्यक्ष गुरुङको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिक स्वीकार गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा खेमराज गुरुङको ट्रस्ट आयोजनामा गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री किराँतीले नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि नै अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी गर्नुभयो। उहाँले सबै नेपाली जाति, धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै केही तत्त्वहरूले साम्प्रदायिकतामाथि मुद्दा उठाएर हात हाल्न नसक्ने बताउनुभयो। उहाँले विगत राजाको पालामा साम्प्रदायिकता भट्काउने काम भए पनि त्यसो हुन नसकेको उल्लेख गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले क्रिकेटको पूर्वाधारमा लगानी गर्नुपर्ने बताउनु भएको छ। एसिया कप क्रिकेट खेलेर स्वदेश फर्केपछि बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले अब हाई टाइम भइसकेकाले पनि सरकारले पूर्वाधारमा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले एकै ठाउँमा अभ्यास गरिरहँदा अभ्यास स्तर राम्रो बनाउन नसकिने पनि बताउनुभयो। भारत र पाकिस्तानसँग खेल्ने सपना पूरा भएको र नेपाली खेलाडीले धेरै कुरा सिकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, भारत र पाकिस्तानसँग खेल्ने रहर पूरा भएको छ, सबैले राम्रो महसुस गरिरहेका छन्। यो वर्ष हाम्रा लागि राम्रो भयो। हामीले प्रशिक्षण, समर्थक सबैको साथ र सहयोग पायौं। विश्वकै उत्कृष्ट बलरले बल फालिरहँदा हाम्रो तर्फबाट राम्रो खेल्दा पोजिटिभ फिल भएको थियो। नयाँ अनुभव लिएका छौं। अब हाई टाइम भइसकेको छ। अब इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ। एउटै स्ट्रक्चरमा सबैले अभ्यास गरिरहनु परेको छ। खेलाडीहरूलाई इन्भेस्ट गरेको राम्रो हुन्छ, उनको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूलाई हटाउन लागि परेको दावी गर्नुभएको छ। सरकारले खोलेको भ्रष्टाचारको फाइलको गठबन्धनमा असन्तुष्टि बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको चर्चा आइरहेको बेलामा उहाँले यस्तो आरोप लगाउनु भएको हो। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले भन्नुभयो, भ्रष्टाचारमा संलग्न हुनेहरूले एउटाबाट अर्को रूपमा सरकारको अभियानमा सफल पार्ने र यो अभियान सञ्चालन गर्नेहरूलाई घेराबन्दी गर्ने वा सरकारलाई अप्ठ्यारो पारेर मूल पात्रहरूलाई हटाउन खोज्दैछन्। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीहरू जरैसम्म पुग्ने र त्यसको सारा नेटवर्कको पहिचान गरेर कानूनी कारवाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरी र सीआईबी अनुसन्धानरत रहेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामीले विश्वास गरेका छौं, केही दिनमा नै त्यो अनुसन्धान निष्कर्षमा पुर्याउँछौं। सबै तस्कर र अपराधीलाई कानूनको कटघरामा उभ्याइनेछ। उहाँले यो सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने सुनाउनु भएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास जग्गा प्रकरण पनि चाँडै नै निष्कर्षमा पुर्याउने बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचार विरोधी अभियान चलाइरहेका बेलामा यो सरकार त टिक्छ टिक्छ, गृहमन्त्री टिक्छ त भन्ने चिन्ता त जनसमुदायमा रहेको छ। यसबीचमा पनि कतिपय घटनाहरूको कारण यताउता हुन खोजेका त होइनन् भन्ने प्रश्न पनि उठ्ने गरेको छ। म भन्छु, यो सरकार निरन्तरता दिनको लागि गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचारी तस्करी कालोबजारीको निरन्तरता साथसाथै जान सक्छौं, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण भएको छ। काठमाडौँको रिपोर्टर्स क्लबमा भएको कार्यक्रमबाट बाहिरिने क्रममा यादवमाथि धारिलो हतियारले आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। उनीमाथि खुकुरी हानेको आरोपमा सुनिल बाबु सापकोटालाई प्रहरीले पक्राउ गरेको प्रहरी प्रमुख भूपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। यादवलाई उपचारका लागि ट्रमा सेन्टरमा लगिएको छ।
सार्वजनिक बिदाका दिन सरकारी सवारी दुरुपयोग भएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले विरोध जनाएको छ। युवा संघले सार्वजनिक बिदाका दिनमा पनि पासका सवारी साधन चलाउने विरुद्ध सड़क संघर्ष गरेको हो। युवा संघले काठमाडौँको कलंकी, बालाजु, बानेश्वर र भक्तपुरको सूर्यविनायक, त्यस्तै गरी ललितपुरमा सड़क संघर्ष गरेको हो। राष्ट्रिय युवा संघ नेपालका प्रवक्ता निरोज पौडेलका अनुसार अब देशभर सार्वजनिक बिदाका दिन गाडी रोकिनेछन् र बिना पास सरकारी सवारी साधन चलाउने सवारी साधनलाई नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाइएको बताइएको छ। युवा संघले सवारी साधन नियन्त्रणमा लिन थालेपछि थप क्षति हुन नदिन प्रहरी वृत्त कालीमाटीका डीएसपी नरहरि अधिकारी र ट्राफिक प्रहरी प्रभागका कलंकी प्रमुख प्रहरी निरीक्षक युवराज कटुवाल सड़कमा देखिएका थिए। नेपाल विद्युत प्राधिकरणले देशभर विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेशन एकैपटक उद्घाटन गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भृकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेशनको उद्घाटन गर्नुभएको हो। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गतको 7 प्रदेश मुख्य राजमार्ग, बस पार्क र ठूला शहरहरूमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेशन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपैयाँको लागतमा निर्माण गरिएको चार्जिङ स्टेशन मध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेशन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन र जलवायु परिवर्तनका प्रभावितहरूलाई न्यूनीकरणतर्फ देशको दिगो विकासमा महत्वपूर्ण पाइला भएको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 ले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले बुधबार एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डको आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनिएको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको हो। परीक्षा बिहान 11 बजेबाट 2 बजेसम्म सञ्चालन हुने पनि उक्त सूचनामा उल्लेख छ। 2080 सालको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि भदौ 22 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 का दरले हुने गरी रकम बुझाउनु पर्ने जनाइएको छ। यसै गरी उक्त अवधिभर रकम जम्मा गर्न छुट भएका विद्यार्थीका लागि भने भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थी 1200 बुझाई सम्बन्धित विद्यालय मार्फतै भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भाउचर सहित आवेदन फारम बुझाइसक्नुपर्ने समेत उक्त सूचनामा उल्लेख गरिएको छ। झरना थापा निर्देशित फिल्म एक भागवत गीता पछिल्लो समय चर्चामा छ। फिल्मले सनातन धर्ममा आँच आउने भन्दै विरोध जनाएका दुई धार्मिक संस्थासँग निर्माताले चलचित्र विकास बोर्डमा वार्ता गरेको थियो। उक्त वार्तामा भएको सहमति अनुसार निर्माताले ती दुई संस्थालाई कथासार स्क्रिप्ट पठाइसकेका छन्। निर्माताले इमेल मार्फत कथासार पठाइसकेपछि ती दुई संस्थाले हिन्दू जागरण नेपाल र आध्यात्मिक विकास समाजले यसबारेमा प्रतिक्रिया दिएका छैनन्। तर वार्तापछि नामलाई लिएर भएको उक्त विवादमा भने केही मत्थर भएको अनुमान गरिएको छ। यसैबीच एक भागवत गीतालाई लिएर नयाँ खबर आएको छ। गुरुङ फिल्मको छाता संस्था जिफानले निर्मातालाई पत्र पठाउँदै गुरुङ समुदायको कुन विषय समावेश गरिएको हो भनेर सोधेको छ। अध्यक्ष गुन्जबहादुर गुरुङले पठाएको पत्रमा संस्थानको विधानमा उल्लेख भए अनुसार आफूहरूले कथावस्तुबारेमा स्पष्ट हुन चाहेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले खेलाडीहरूको मनोबल बढाउनका लागि नीतिगत रूपमा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने बताउनु भएको छ। एसिया कप हेरेर फर्केका लामिछानेले क्रिकेटमा देखेको सपना पूरा भएकाले पनि आफ्नो तर्फबाट सबै भूमिका निर्वाह गर्ने तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, क्रिकेट रंगशाला बनाउनै नसकिने हुनै नसक्ने कुरा त होइन, तर पनि सरकार र सरकारवालाहरू त्यतिखेर मात्रै जाग्छन् जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। हामी हाम्रो परिधिभित्रबाट यसको विकासका लागि नीति निर्माणका लागि तहमा छौं। हाम्रो तर्फबाट साथ छ, हामीले संसदमा पनि यो कुरा राख्छौं, उहाँको भनाइ छ। जनकपुरको पवन ठाकुरले विगत 40 वर्षदेखि सुनचाँदीको व्यापार गर्दै आएका छन्। कुनै बेला उनको न्यू महालक्ष्मी ज्वेलर्समा ग्राहकको भिड थामिन सक्नुहुन्थ्यो। दैनिक 10-12 लाखसम्मको व्यापार गर्न कुनै पर्व वा विवाह उत्सव पर्खिनु पर्दैन थियो। अहिले ग्राहकहरू पाउनै मुस्किल भएको ठाकुरको भनाइ छ। 1.5-2 लाखको व्यापार गर्न पनि विशेष समय कहिले आउला भनेर पर्खनु पर्ने अवस्था रहेको उनको भनाइ छ। जनकपुरमा 45 वर्षदेखि कपडा व्यापार गर्दै आएका रामबाबु गुप्ताले पनि पहिले 5-7 जनालाई रोजगारी दिएका थिए। केही वर्ष यता व्यापार खस्किँदो अवस्थामा रहेकाले आधा कर्मचारी कटौती गरेर व्यापार चलिरहेको गुप्ताको भनाइ छ। पहिले जस्तो व्यापार नहुने, सजिलै ऋण नपाइने लगायतका कारणले व्यापारीहरू मर्कामा परेको उनको भनाइ छ। जनकपुर उपमहानगरपालिका 4 स्थित रामपटेरी स्टोरका सञ्चालक शेखर शाहले पनि यस्तै गुनासो गर्नुभयो। विगत 18 वर्षदेखि खाद्यान्न व्यापार गर्दै आउनुभएका उहाँले दैनिक उपभोग्य वस्तुमा व्यापारमा समस्या रहेको बताउनुहुन्छ। अहिले व्यापारमा 75% कमी आएको छ। ठाकुर, गुप्ता र शाहको मात्रै होइन, जनकपुरका अधिकांश व्यापारीको समस्या उस्तै छ। विलासिताको वस्तुहरूमा व्यापार गर्ने मात्रै नभई दैनिक उपभोग्य सामान बेच्न पनि समस्या पर्नु गम्भीर चिन्ताको विषय भएको जनाइएको छ। अहिले जनकपुरका मुख्य बजारमै 100 भन्दा बढी सटरहरू पनि बन्द अवस्थामा छन्। सटर खोल्नेहरूको व्यापार पनि निराशजनक छ, स्थानीयको भनाइ छ। एसिया कप क्रिकेट खेलेर नेपाल फर्केको राष्ट्रिय टोलीको भव्य स्वागत भएको छ। श्रीलंका र पाकिस्तानमा जारी एसिया कप क्रिकेटमा नेपाल समूह चरणबाट घर फर्केको हो। नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरीको ब्यान्ड टोली समेत विमानस्थल लगिएको थियो। ब्यान्ड टोलीले मंगलधुन बजाएर टोलीको स्वागत गरेको थियो। नेपाल क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकले टिमलाई स्वागत गरेका हुन्। तर पनि समूह चरणमा भारत र पाकिस्तान विरुद्ध निडर र साहसिक प्रदर्शन गरेको भन्दै क्रिकेट समर्थकहरू टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। भोलि फेरि पुनः विभिन्न जानकारीहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।